ॐ गजाननं भूतगणादिसेवितं कप्योतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। भगवान श्री सिद्धिदाता गणेशजीका श्री चरणमा कोटि कोटि नमन टक्राउँदै नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। परम आदरणीय श्रद्धालु भक्तजनहरू, आज हामीले विशेष गरिकन योगिनी एकादशीको कथा महात्म्य कथालाई श्रवण गर्नेछौँ। सबैले एकचित्त भइकन हृदयमा भगवान वासुदेवलाई स्मरण गर्दै कथालाई श्रवण गर्नुहोला। एकचित्त भइकन समस्त पापहरूलाई नाश गर्न सक्ने, प्रारब्धका दुःख कष्ट क्लेश दोषहरू जुन बनिराखेका हुन्छन् ती दोषहरूलाई समेत शमन गर्न सक्ने एकादशी रहेकी छन्। जय बोलो श्री सिद्धि विनायक भगवानको जय होस्, उमामहेश्वर भगवानको जय होस्, राधा सर्वेश्वर भगवानको जय होस्। अथ अषाढ कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच ज्येष्ठ शुक्ले निर्जलाया माहात्म्यं वै श्रुतं मया अषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत् कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच व्रतानामुत्तमं राजन् कथयामि तवाग्रत सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्य सिते पक्षे योगिनी नाम नामत एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसाराण मग्नानां पाररूपा सनातनी। अब आज अषाढ कृष्ण एकादशीको कथा कहिन्छ। धर्मराज युधिष्ठिरले भन्नुभयो, ज्येष्ठ शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको, निर्जला नामको एकादशीको महात्म्य त मैले सुने। अब अषाढ कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छन्? हे मधुसूदन भगवान, मधु नामको राक्षसलाई मार्ने भएका भगवान श्री कृष्ण, कृपया मेरो सामु त्यसको बारेमा बताइबक्स्योस् भगवान भन्दा तब जगतका मालिक भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, व्रतहरू मध्येको त्यो उत्तम व्रत तिम्रो सामु म कहन्छु, लौ सुन। सारा पापलाई नाश पार्ने, यस लोकमा सुखभोग र मरेपछि मुक्ति मोक्ष गति दिने योगिनी नाम गरिएको एकादशी अषाढको कृष्ण पक्षमा हुन्छन्। हे नृपश्रेष्ठ, त्यो योगिनी नामको एकादशी ठुला ठुला महापातक पापलाई पनि नाश पार्दछन् र संसार रूपी दुःख समुद्रमा डुबेकाहरूलाई पनि पारी तार्ने सनातनी एकादशी हुन् भनिकन जान्नु। जगत्रय सारभूता योग नीति नराधिप कथयामि कथां तस्य पौराणीं पापहारिणीं। अलकाधेपते नाम्ना कुबेर शिवपूजकः तस्यासीतः पुष्पबटुको हेममालीति नामत तस्या पत्नी सुरूपा च विशालाक्षीति नामत। स तस्यां स्नेह संयुक्त कामपाश वशं गतः मानसात् पुष्प निचयमानीय स्वगृहे स्थितिः। पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देव सदने करोति शिवपूजनं मध्याह्न समये राजन् पुष्पाणि न समीक्षते। हे नराधिप, यो योगिनी एकादशीको योगिनी नामको एकादशी तिनै लोकमा खुबी भएको मानिन्छन्। अब म पुराणहरूमा पाप नाश गर्ने भनिकन प्रख्यात भएको त्यस योगिनी एकादशीको कथा कहन्छु, ध्यान दिएर सुन। कुबेर नामले प्रसिद्ध अलकापुरीका अधिपति राजा अत्यन्त शिवभक्त थिए। तिनको फुल ल्याउने माली हेममाली नामको थियो। त्यस हेममालीको विशालाक्षी भन्ने नामकी अत्यन्त राम्री पत्नी थिइन्। त्यस प्रकारकी हेममाली त्यस विशालाक्षीमा अत्यन्त स्नेह राख्थ्यो र सधैँ कामले पीडित रहन्थ्यो। कुनै दिन मानस सरोवरबाट फुल बटुलेर ल्याइकन आफ्नै घरमा बस्यो। पत्नीको प्रेममा टाँसिएर बिर्सिकन फुल पुर्याउन कुबेरको दरबारमा गएनछ। हे राजन, जब मध्याह्नको समयमा शिव मन्दिरमा कुबेर सधैँ शिवजीको पूजा गर्दथे, यस्तैमा एक दिन पूजा गर्ने ठाउँमा फुल देखेनन्। हेममाली स्वभवने रमते हि तया सह यक्षेराटः प्रतिवाचाथ कालातिक्रमकोपित कस्मान्नायाति भो यक्षा हेममाली दुरात्मवान् निश्चय क्रियेतामस्य प्रत्युवाच पुनः पुनः। यक्षा उचो भनिता कामुको गेहे रमते स्वच्छया नृप तेषां वाक्यं समाकर्ण्य कुबेरः कोपपूरितः। कारयामास तं तूर्णं बटुकं हेममालिनं ज्ञात्वा कालत्यं सोऽपि भये व्याकुललोचन। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितं तं दृष्टा धनद क्रुद्धः कोपसंरक्तलोचन। त यस्तैमा हेममाली भने आफ्नो घरमा आफ्नी पत्नीका साथमा काम क्रीडा गरिरहेको थियो। अनि बेलामा फुल नआइपुगेकोले अत्यन्त क्रोधित भएर यक्षका राजा कुबेरले अरू यक्षलाई भने, हे यक्ष हो, त्यो दुष्ट हेममाली के कारणले गर्दाखेरि अहिलेसम्म आइपुगेन, यस कुराको पत्ता लगाऊ भनेर बारम्बार भन्न लागे। तब यक्षले भने, हे राजन, आफ्नी स्त्रीमा आसक्त भएको त्यो त आफ्नो घरमा आनन्दका साथमा काम क्रीडा गरिरहेको छ। तिनीहरूको त्यस्तो कुरो सुनेर कुबेर अत्यन्त क्रोधित भए। जाओ, त्यो फुल ल्याउने गरेको फुले हेममालीलाई झट्टै बोलाएर ल्याऊ। बोलाए त अबेला भएको जानेर डरले अँध्यारो मुख लाएको त्यो हेममाली पनि आइपुग्यो र कुबेरको अर्थात् कुबेरलाई ढोयो र उनको अगाडि उभियो। त्यसलाई देखेर क्रोधित भइकन राता राता आँखा भएका अति क्रुद्ध कुबेरले भन्दछन् कि प्रत्युवाच रुषाविष्ट कोपाद्वेस्फुरिताधरः धनद उवाच, रे पाप दुष्ट दुर्वृत्त कृतवान् देवो हेलनम् अतो भवो श्वेत्रः युक्तो वियुक्त कान्तया सदा अस्मातः स्थानद पद्वस्तो गच्छ स्थानं मथादमम् इत्युक्ते वचने तेन तस्मात् स्थानातः पपात स महादुःखाभिभूतस्सु कुष्ठपीडित विग्रह। न वै त्वयं न वक्ष्यं च वने रौद्रे लभत्यसौ न सुखं दिवसे तस्याः न निद्रां लभते निशि छायायां पीडित तनुः निदाघेत्य अत्यन्त पीडितः शिव पूजा प्रभावेण स्मृतिस्तस्य न लुप्तयम्। यसरीकन क्रोधले चुरमुरिएका अर्थात् ओठ फरफराउँदै भन्दछन् कि कुबेरले भने, अरे पापी दुष्ट दुराचारी, तैँले देवताको अपमान गरिस्। यति मात्र होइन, यसकारण त निश्चय नै अर्थात् त निश्चित र नामको धुबीको रोगले युक्त तथा सधैँ स्त्रीले वियुक्त भएर यस स्थानदेखि गिरेर अब अझै अर्थात् अर्कै ठाउँमा जा। कुबेरले अर्थात् क्रोधले यति भन्ने बित्तिकै त्यस कैलाश नाम गरेको स्थानबाट त्यो गिर्यो र दुबी कोटले विरूप देह भएको छँदो अत्यन्त दुःखले रहन लाग्यो। त्यस भयानक वनमा बस्दाखेरि उसले न पानी पिउन पायो, न त खानेकुरो नै खान पायो, न त त्यसलाई दिनमा नै सुख थियो, न त यसरीकन रात्रिमा निद्रा नै लाग्दथ्यो। छायामा बस्दाखेरि उसलाई शरीरमा एकदमै पीडा हुन्थ्यो भने घाममा बस्दाखेरिमा धुपले भतभती पोल्दथ्यो। तर भगवान शिवजीको पूजामा गरेको सेवाको प्रभावले त्यसको स्मृति चाहिँ हराएको थिएन। पहिले गरेको पुण्यले पनि अहिले उसलाई अलिकति आनन्द दिएको छ। भगवान शङ्कर भनेका त्यस्ता हुन् है त। पातकेना विभूतोपि कर्म पूर्वमनुस्मरन् भ्रममाणस्ततो गच्छत द्वैमाद्रिं पर्वतोत्तमसं तमं तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं तस्या यो विद्यते राजन् ब्राह्मणो दिनसप्तकम् आश्रमं सगतस्तस्य ऋषे ब्रह्मा सदा समं बबन्दे चरणौ तस्य दुरत पापकर्मकृत् मार्कण्डेयो मुनिवरो दृष्टा तं कुष्ठिनं तदा।
परोपकारणार्थाय समाहूय दमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् कुष्ठाभिभूतस्त्वं कुतो निन्दतरोऽसि इत्युक्तः प्रतिवाचाथ मार्कण्डेन धीमताम्। यस्तो प्रकारले पापले पीडित रहेको भए पनि पहिलेको कर्म सम्झँदै त्यस वनमा भड्किँदै अर्थात् भड्कँदो हुँदै तब एक दिन पर्वतहरूमा अति उत्तम हिमालयमा पुग्यो र तब त्यहाँ उसले मुनिहरूमध्ये श्रेष्ठ तपस्याका खानी मार्कण्डे मुनिलाई देख्दो भयो। हे राजन, ती मार्कण्डेको आयु ब्रह्माको जब 7 दिनसम्म अर्थात् एक सातासम्मको छ। ब्रह्माजीको सभा समान ती ऋषिको आश्रममा तब त्यो गयो र त्यो पाप कर्म गरेको पापीले टाढैबाट भुइँमा पर्सिएर ती ऋषिका दुवै चरणमा दण्डवत गर्दो भयो। तब मुनिहरूमा श्रेष्ठ मार्कण्डेयले त्यसलाई देखेर परोपकार गर्ने भावनाले आफ्नो नजिकै बोलाएर भने, मार्कण्डेयले भन्नुभयो, त कसरी कोढी भइस्, किन त अति निन्दित भएको छस्? बुद्धिमान मार्कण्डेयले यसरी सोधिएको हो। उसले तब भन्न थाल्यो, आफ्नो वृत्तान्त बताउँदो भयो। हजुर, हेममाल्युवाच यक्षराजस्यानुचरो हेममालिनी नामतः मानसात् पुष्पनिचयः मानीय प्रत्यहं मुने शिवपूजन बेलायां कुबेराय समर्पयम्। एकस्मिन् दिवसे कालः लोपस्सो विहितो मया पत्नी सौख्य प्रसक्तेन काम व्याकुलचेतसा ततः क्रुधेन सप्तोऽहं राजराजेन वै मुने कुष्ठाभिभूत संजातो विभक्त कान्तया सह अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणां सतां स्वभावतश्चित्तं परोपकारणच्यम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधि मां च कृतैनसम्। तब हेममालीले भन्नुभयो, हे मुने, यक्षराज कुबेरको म नौकर हुँ। मेरो नाम हेममाली हो। म दिनहुँ मानसरोवरबाट फुल टिपेर ल्याइकन भगवान शिवजीको पूजा गर्ने बेलामा कुबेरलाई टक्र्याउने गर्दथे। यस्तैमा एक दिन मैले पूजाको समयमा ढिलो पनि फुल पुर्याउन सकिनँ, किनकि कामले पीडित भएको चित्तले पत्नीका साथमा सुखभोग गर्ने प्रसङ्गमा लागेर ढिला भयो। त्यसै कारणले क्रोधित भएका कुबेरले हे मुने मलाई सराप्नुभयो। अनि म यस्तो सेतो प्रकारको कोढी भएर पत्नीसँग पनि वियोगेँ, कही अर्थात् कहिल्यैको शुभ कर्मले गर्दा। अहिले म प्रभुको समीपमा आइपुगेको छु। सज्जनहरूको चित्त स्वभावैले परोपकारमा लागेको हुन्छ। हे मुनिश्रेष्ठ, मेरो यो हुलिया जानेर पापीहरूलाई शिक्षा बक्सियोस् भगवान भनिसकेपछिबाट मार्कण्डेय उवाच, मार्कण्डेय नाम गरेका ऋषिले भन्नुहुन्छ, अब त्वया सत्यमिह प्रोक्तं नासत्यं भाषितं यतः अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढ कृष्णः पक्षे त्वं योगिनी व्रतमाचर अस्या व्रतस्य पुण्येन कुष्ठात् त्वं मुच्यते ध्रुवम् इति वाक्यं मुनेः श्रुत्वा दण्डवत्पतितो भुवि। उत्थापितस्य मुनिनाः बभूवातियो हर्षितः मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमम्। तद्व्रतस्य प्रभावेण देवरूपो बभूवस संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। ईदृग्विज्ञानं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। तब मार्कण्डे नाम गरेका ऋषिले भन्नुभयो, तैँले यहाँ साँचो साँचो भनिस्, झुट बोलिनस्, किनकि एक कुरो पनि झुट भनिनस्। यसकारण तँलाई म कल्याणकारी व्रतको उपदेश दिन्छु, सुन। अषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत त गर्नु। यस व्रतको पुण्यको प्रभावले त अवश्य कोढबाट छुट्नेछस्। मुनिको यस्तो कुरा सुनेर पृथ्वीमा लम्पसार परेर उसले मुनिलाई दण्डवत गर्दो भयो। तब मुनिले उसलाई उठाउनुभयो त त्यो अत्यन्त हर्षित भयो। अनि मुनि मार्कण्डेको उपदेशले त्यो हेममालीले योगिनीको उत्तम व्रत गर्यो र त्यसै व्रतको प्रभावले त्यो फेरि देवरूपको हुँदो भयो अनि आफ्नी स्त्रीका साथमा मिल्ने मौका पायो र उत्तम सुख भोग भोग्न थाल्यो। हे नृपश्रेष्ठ उत्तम राजा, यस्ता प्रकारको योगिनी एकादशीको व्रतबारे तपाईलाई मैले बताएँ। अष्टाशीति सहस्राणि द्विजान भोजयते तुयाम तत्फलं समवाप्नोति योगिनी व्रत किन्नरः। महापाप प्रशमनी महापुण्य फलप्रदा शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृप। इति श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे अषाढ़ कृष्णैकादशी योगिनी महात्म्यम इति श्री। यस्तो प्रकारले 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराउँदा जो फल प्राप्त हुन्छ त्यही फल योगिनी एकादशीको व्रत गर्ने मनुष्यले पनि प्राप्त गर्दछन्। हे नृप, ठुला ठुला पापलाई पनि नाश पार्ने अनि ठुला ठुला पुण्यको फल दिलाउने त्यो अषाढको कृष्ण पक्षमा पर्ने योगिनी नामको एकादशीको बारेमा तिमीलाई मैले बताएँ। जय बोलो श्री कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको, योगिनी एकादशीको, श्री लक्ष्मी नारायण भगवानको जय होस्, गंगेश्वर भगवानको जय होस्।